नमस्कार सबैजनालाई। आज छतमा के के गरिन्छ म तपाईलाई देखाउँदैछु। बोटबिरुवाको अवस्था कस्तो छ, छतमा के के हुँदैछ म तपाईलाई देखाउँदैछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हेर्नु साथीहरू, धेरै पछि आज चाहिँ मौसम मजाले खुलेको छ, घाम पनि लागेको छ। घरि घाम लाग्ने घरि पानी आउने यस्तै हो बर्खामा, तर आज चाहिँ मजाले घाम लागेको छ, मौसम पनि खुलेको छ। त्यही पनि थाहा छैन एकछिनपछि फेरि पानी आउँछ। ल हेर्नुहोस् आकाश कस्तो राम्रो सफा देखिएको छ। म पनि फेरि अलिअलि पानी आउँछ कि जस्तो पनि लाग्यो, त्यही भएर कपडा सुकिसकेको थियो, कपडा उठाएँ। कपडा उठाएर हातमा लिएर अब चाहिँ राख्छु। त्यहाँपछि खुर्सानी पनि हेर्न लाग्यो। यो चाहिँ डल्ले खुर्सानी हो। डल्ले खुर्सानी एकदमै मनपर्छ मलाई, ल स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भन्ने थाहा पाएर चाहिँ मैले माथि लगाएको हुँ। ल हेर्नुहोस् है, डल्ले खुर्सानीको फुल चाहिँ मजाले फुलेको छ, तर चाहिँ फलाएको छैन। यो चाहिँ तपाईँलाई थाहा होला तरुल हो। यो चाहिँ फेरि साथीहरू बेलपत्र हो, बेलपत्र पनि लगाएको छु। यो चाहिँ कढीपत्ता हो, कढीपत्ता पनि मैले छतमा नै लगाएको छु। ल हेर्नु, कढीपत्ता चाहिँ यसरी सर्र तान्ने। ल हेर्नुहोस् म कता गएँ भनेर फेरि यिनीहरू पनि खोज्दै खोज्दै आइपुगेछन् मलाई। ल हेर, सबै आउँछन् र खेल्छन् नि दुइटा। ल हेर्नु, चकचक गरेछन्, चकचक गरेछन् केटाकेटीहरू। त्यही बेलामा फेरि परेवालाई चामल राखिदिएको थिएँ अघि नै, त्यही परेवाले फेरि चामल खाँदैछन्। आज चाहिँ परेवा टन्न आएका छन् माथि। यहाँ म बोलेको देखेर चाहिँ उनीहरू डराई डराई खाइरहेका छन्, त्यही पनि म चाहिँ बिस्तारै बोलेको छु। ल हेर्नुहोस् यता अलिअलि गरेर हेरिरहेको छु, यिनीहरू पनि हेर्दैछन् परेवालाई। ल हेर्नुहोस् कति मजाले खाँदैछन्। पानी पनि राखिदिएको छु, मजाले पानी र चामल राख्दैछु। कहिलेकाहीँ गहुँ पनि राखिदिन्छु मैले। ल हेर्नु कस्तो मजाले खाइरहेका छन् है। ल हेर्नुहोस् परेवा कति मजाले खाइरहेका छन्। प्रकृतिसँग रमाउन पाउँदा निकै नै आनन्द लाग्छ है मलाई पनि। आफूले छतमा केही न केही लगाउँदाखेरि चाहिँ खान चाहिँ पाइन्छ है साथीहरू, र हेर्दा पनि मन चाहिँ आनन्द हुन्छ। म पनि आज परेवालाई हेर्दैछु। ल हेर्नुहोस् यहाँ फेरि फुलहरू पनि गोडमेल गर्दैछु। फेरि पनि आएका छन्, आएको छन्, गएकै छैनन् परेवा। आज त कति मजाले बसे। फेरि एकछिनपछि छततिर टपमा गएर यसो मौसम पनि हेरेँ। आज मौसम चाहिँ मलाई एकदमै मन पर्यो। यो पानी परेपछि आकाश खुलेको एकदमै मनपर्छ मलाई। मौसम पनि सफा, धुलो पनि देखिँदैन है, बोट बिरुवा पनि कति सफा देखिन्छ। अनि माथि गएर हेर्दैछु। ल हेर्नुहोस् मौसम चाहिँ राम्रो छ आजको, त्यही पनि बर्खा हो भन्न सकिँदैन, एकछिनमा पानी आइहाल्छ। ल हेर्नुहोस् तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है साथीहरू। आजको मेरो मिनी भ्लग चाहिँ यही परेवासँगै जाने जस्तो छ। ल हेर्नु साथीहरू, म चाहिँ अब तल सिँढी झर्दैछु। सिँढी झर्ने बित्तिकै, थाहा हुने बित्तिकै तिनीहरू भागाभाग गर्न लागे। ल हेर्नुहोस् म चाहिँ यसो बिस्तारै हेरिरहेको छु तिनीहरूलाई, मोबाइल यताउता चलाउँदैछु। त्यही पनि चलाएको यसो हल्लिएको थाहा पाएपछि भागिहाल्दो रहेछन्। भाग्छन् कि भनेर हेर्दैछु, त्यही पनि अलिअलि जुम गर्दैछु। ल हेर्नु साथीहरू, अब चाहिँ म सिँढी झरिरहेको छु, झर्दैछु, सिँढी झर्दैछु। यिनीहरूले थाहा पाइसकेछन्, त्यही भएर अब चाहिँ भाग्न यिनीहरू रेडी छन्, भाग्छन् होला यसो गएको झरेको थाहा पाएपछि। थाहा पाए जस्तो छ अब। ल हेर्नु साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ?